अहिले नेपालमा हेर्दाखेरि चाहिँ पेमेन्टमा दुई थरी चिज देखिन्छ होइन। सो एउटा चाहिँ हामी क्युआर पेमेन्ट गरिरहेछौँ, अर्को चाहिँ कार्डबाट पसमा गर्ने पेमेन्ट गरिरहेछौँ। कार्डको डोमेनमा चाहिँ लगानी धेरै पनि भएको छ, क्युआरमा पनि लगानी धेरै भएको छ। हामी चाहिँ जस्तो अब एकदम क्युआरमा धेरै फड्को मारेको चाइना हेर्ने हो भनेदेखि चाहिँ हामी कसो गरिरहेछौँ, हाम्रो पुस पेमेन्ट छ होइन, स्ट्याटिक क्युआरमा हामी पुस पेमेन्ट गरिरहेछौँ, जबकि त्यो चाहिँ सिमलेस हुनुपर्ने, मर्चेन्ट के अरे कस्टमरको एन्डमा चाहिँ कनेक्टिभिटी नभए पनि मर्चेन्टको एन्डमा मात्रै कनेक्टिभिटी बनाएर चाहिँ फुल पेमेन्ट गर्न सकिन्थ्यो। कस्टमर प्रेजेन्टेड क्युआरमा हामीले काम गरेकै छैन। अब यदि त्यो गर्ने हो भनेदेखि चाहिँ फेरि के हुन्छ, we have to invest a lot on devices, किनभने त्यो क्युआर रिडर्सहरू त्यसपछि पुल पेमेन्ट गर्ने डिभाइसेसहरूमा हामीले इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यसै गरी एक लेभल चाहिँ हाम्रो कार्ड पेमेन्टको पस डिभाइसेसहरूमा पनि पोइन्ट अफ सेलमा पनि राम्रै इन्भेस्टमेन्ट भएको छ भनेदेखि चाहिँ अब विथ न्यू टेक्नोलोजी होइन, सो कार्ड पनि रिड गर्ने, क्युआर पनि रिड गर्ने, यस्ता खाले नयाँ टेक्नोलोजीहरू जुन आइरहेको छ, इभन ट्याप गरेर गर्न सक्ने साना साना मिनी डिभाइसेसहरू, यस्तो चिजहरूको सर्वसुलभता भइरहेको छैन। अहिले पनि यो डिभाइसेसहरू चाहिँ कस्टली छ भनेपछि चाहिँ यो टेक्नोलोजीमा पनि केही इन्भेस्टमेन्ट गर्नुपर्ने छ र त्यो इन्भेस्टमेन्टमा चाहिँ जस्तो हामीले अन्ततिर देख्छौँ अन्य इकोनोमी हेर्ने हो भनेदेखि चाहिँ सर्टेन कुरा चाहिँ गभर्मेन्टले सब्सिडाइज गरेर प्रमोट गरिरहेको देखिन्छ डिजिटल ट्रान्जेक्सनमा। हामी कहाँ चाहिँ के भयो, अब यो वर्ष त हट्यो, गत वर्ष भ्याट पनि लगाइयो होइन। सो हामी चाहिँ यसलाई चाहिँ झनै सब्सिडाइज गरेर जानुपर्ने सेगमेन्ट हो नि त, किनभनेदेखि अहिले सब्सिडाइज गरेर मान्छेको हेबिट चेन्ज गराउन सकिएन, फ्युचरमा चाहिँ सबै एभ्रिथिङ will be transparent होइन। सो डिजिटलको सबभन्दा राम्रो पक्ष भने त ट्रान्सपरेन्सी पनि हो नि त होइन।